26मा हुने T20 world कपको लागि हामी छानिसकेपछि अब सबैको आश अब नेपालले कि वनडेको वर्ल्ड कप पनि खेल्नेछन्, जुनलाई चाहिँ अल्टिमेट वनडे पनि भनिन्छ, अल्टिमेट वर्ल्ड कप पनि भनिन्छ, जुन 50 ओभरको गेम हुनेछन्। त्यसको लागि नेपाल छानिनेछन् कि छैनन् भने सबै नेपालीहरूले निकै नै आश गरेर बसिरहेको छ। यसैको तयारी स्वरूप कप जितिसकेर पनि त्यो क्वालिफायर भइसके पनि T20को लागि नेपाली टिम सब टिम युएई पुगिसकेको छ भने भीम सार्की र अनिल शाह पनि चाहिँ युएई पुगिसकेको छ। यो जुन यो अब युएईमा जुन हुन गइरहेको छ चारवटा गेम मात्र हुन्छ हेर्नु साथीहरू, तर चारवटा नै गेम नेपाली टिमको लागि निकै नै इम्पोर्टेन्ट छ साथीहरू। एक एक गेम नेपाली टिमको लागि एक एक स्टेप हुनेछ वान डे टिमको, वान डेमा चाहिँ 50 ओभरको वर्ल्ड कप खेल्न। टेस्टमा हामीलाई टेस्ट राष्ट्र बन्नु छ साथीहरू। टेस्ट राष्ट्र बन्नलाई एउटा यो क्राइटेरिया नभए पनि प्रत्येक वर्ल्ड कपमा क्वालिफाई भएर वर्ल्डलाई र वर्ल्ड उसलाई चाहिँ देखाउनु छ कि हामी पनि प्रत्येक वर्ल्ड कपमा क्वालिफाई भइरहेछौँ। T20 होस्, के भन्छ वान डे होस्, खालि T20मा मात्र भएन, वान डेमा पनि हामीले क्वालिफाई गराउनु छ। यसैको क्वालिफिकेसनको लागि अब युएईमा चाहिँ क्वालिफाइङ राउन्ड यो एउटा सबै उहाँहरूमा चाहिँ तिन तिनवटा टिमको ग्रुप बनाएर चाहिँ क्वालिफायरहरू गराइने गरिन्छ होइन। यो म्याच रोबिनमा त्यसैको उसको लागि चाहिँ अब युएईमा चाहिँ नेपाल, युएसए र युएई बिच चाहिँ त्यहाँ गेम हुन गइरहेको छ, जुन चाहिँ नेपालले दुईटा गेम खेल्नेछन्, दुईटा युएईसँग र दुईटा युएसएसँग। युएसएसँग सबैभन्दा पहिला कुरा गरौँ, यो लिगमा वर्ल्ड लिग डिभिजन 2मा चाहिँ हामीले चाहिँ दुईवटा गेम खेलेछौँ, तर दुईटै हामी हारेको छौँ। हेर्नु साथीहरू, हामी यस्तो कमजोर स्थितिमा छौँ वर्ल्ड कपको लागि चाहिँ, 50 ओभरको वर्ल्ड कपको लागि चाहिँ हामी कमजोर स्थितिमा छौँ। दुईटा गेम युएसएसँग खेल्यौँ, अस्ति वर्षको नोभेम्बरतिर हामीलाई याद छ युएसएमा गएर खेलेका थियौँ, दुईटै हारेको थियौँ। एउटा चाहिँ 3 विकेटले हार्यौँ र एउटा चाहिँ 37 रनले हार्यौँ। एउटामा हामीलाई यादै छ अस्ति अनिल शाहले 57 समथिङ बनाएको थियो। र यही सबै कारणले चाहिँ हामी चाहिँ अहिले नेपाल चाहिँ पुचरमा सेकेन्ड लास्टमा छ। 16वटा म्याच खेलेर हामीले चाहिँ जम्मा 12 पोइन्ट मात्र छ साथीहरू, जसमा चाहिँ 5वटा जितेको छौँ र 9वटा हारेर हामी चाहिँ 12 पोइन्टमा छौँ। हामीभन्दा तल चाहिँ युएई छ साथीहरू। यस्तो नाजुक स्थितिमा छौँ साथीहरू हामी यो वर्ल्ड कप आइसिसीको लागि चाहिँ लिग डिभिजन 2मा चाहिँ। र अर्को हामीले गेम खेल्नेछौँ दुईवटा चाहिँ युएईसँग। यो वर्ल्ड कप लिग डिभिजन 2 को चाहिँ यो क्वालिफाई उसमा चाहिँ युएईसँग हामीले चाहिँ पहिलोचोटि चाहिँ खेल्न गइरहेको छौँ। युएईसँग चाहिँ हामीले पहिलोचोटि एउटा 30 अक्टोबर र 5 नोभेम्बरमा चाहिँ हामीले खेल्नेछौँ। यो दुवै टिम युएसए र युएई दुइटैलाई हामीले कमजोर आँक्न हुँदैन। हामीले यो चारमा चारै गेम जित्यो भने चाहिँ 8 पोइन्ट हुन्छ, जसले गर्दा 20 पोइन्टमा हामी केही स्टेप माथि जान सक्छौँ। त्यसैले हाम्रो लागि यो एकदम एकदम do and die, जसरी अस्ति क्वालिफाइङमा हामीलाई जसरी पनि त्यहाँ जित्नु थियो, पुग्नु थियो, त्यस्तै नै निकै नै इम्पोर्टेन्ट छ हाम्रो लागि यो गेम जित्नलाई। र हामीले यो जित्नेछौँ भन्ने मैले आश गरेको छु। जसमा चाहिँ मलाई चाहिँ सबैभन्दा आश लागेको भनेको चाहिँ के भन्छ शेख ब्रदर, आरिफ, आसिफ दुइटैले, किनभने दुइटै क्लासिकल खेल्न सक्छन्, वान डे टाइपले खेल्न सक्छन्। मेरो रिक्वेस्ट जहिले पनि छ के भन्छ आरिफ र यो भीम सार्कीलाई चाहिँ वान डे टिममा चाहिँ दुइटैलाई खेलाइयोस्, ताकि हाम्रो ब्याटिङ लङ खेल्न सकोस्, इनिङ बिल्ड गर्न सकोस्, त्यो किसिमले होस्। दुइटै खेलाडीको चाहिँ निकै इम्पोर्टेन्ट छ। एज अ होलमा हामीले भन्नुपर्दा यदि हामीलाई वर्ल्ड कपमा 50 ओभरमा क्वालिफाई गर्न छ भने हामीले यो चारैवटा गेम जित्न निकै नै जरुरी छ साथीहरू। यति भन्दै आजको यो प्रोग्राम यहीँ बिदा लिन्छु। कृपया साथीहरू तपाईँहरूलाई मेरो यो प्रोग्राम मन पर्यो भने कृपया लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। हस्, thank you.